प्वालै प्वाल भ्वाङैभ्वाङ पर्या बजेट ल्याइदिनु भयो। त्यसको टाल्ने जिम्मेवारी चाहिँ प्रधानमन्त्रीलाई छोड्या जस्तो देखियो। प्रधानमन्त्रीलाई मैले यसो हेर्दाखेरि ठुलो नैतिक असजिलोमा यो बजेटले पारिदियो। अब जसरी तपाईँले भन्नुभयो यो रूपान्तरणकारी राजनीतिक परिवर्तनबाट आएपछि जनताको निराशालाई सम्बोधन गर्ने उत्तिकै रूपान्तरणकारी बजेट यो आउनु पर्थ्यो र त्यो नआएका कारणले यो प्रधानमन्त्रीले फेरि छुट्टै यो उद्यमी व्यापारीहरूसँग यो सरसल्लाह गर्नुपर्ने अवस्था आयो। यो नराम्रो होइन, तर के चाहिँ हो भने यो बजेट बनिसकेपछि ती तत्तत् सङ्घका सङ्गठनका व्यापारिक छाता प्रकृतिका सङ्गठनहरूले यो यो गरिदिनु पर्यो, यो नियम चेन्ज गरिदिनु पर्यो, कानुन चेन्ज गरिदिनु पर्यो भन्ने र प्रधानमन्त्रीले हुन्छ हुन्छ भन्ने कुरा चाहिँ नि उल्टो भयो। त्यो चाहिँ बजेट ल्याउनु अघि अर्थमन्त्रीले यिनै यिनै सङ्घ व्यापारी सँग कुरा गरेर त्यो चाहिँ नि बजेटमा समाविष्ट जहाँसम्म सकिन्छ गरिदिनु पर्थ्यो।
तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।